साथीहरू, अहिले एकदमै भोल्टेज कम्ती छ हैन। यो भोल्टेज कम्ती भएको बेलामा चाहिँ हामीलाई इलेक्ट्रोनिक सामानहरू चलाउनको लागि जस्तो वासिङ मेसिन, फ्रिजहरू भयो हैन, मोटरहरू भयो, हामी स्टेबलाइजर किन्नको लागि बजार जान सक्छौँ। स्टेबलाइजर किन्दै गर्दाखेरि चाहिँ हजुरले के याद गर्नु होला भनेदेखि तपाईँको ठाउँमा भोल्टेज कतिको आइरहेको छ, मिनिमम भोल्टेज कतिको हुन्छ त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ। किनभने हामीले स्टेबलाइजर ल्याउँदाखेरि स्टेबलाइजरमा प्रत्येक इनपुट र आउटपुट लेखेको हुन्छ अनि त्यो हेरेर हामीले लिनुपर्ने हुन्छ। जस्तै यहाँनिर हेर्नुलाई यो एउटा डेनोन कम्पनीको स्टेबलाइजर हो हैन। यहाँनिर हेर्नु होला, यसको यहाँनिर वर्किङ रेन्ज लेखेको छ नि 120 भोल्टदेखि 280 भोल्ट लेखेको छ। भनेको यसको अर्थ के हो भनेदेखि यसले 120 भोल्ट मिनिमम आउँदाखेरि पनि काम दियो अनि 280 हाई भोल्टेज आउँदाखेरि पनि यसले मेन्टेन गर्यो है। भनेको 120 भोल्ट यदि तपाईँको घरमा मिनिमम भोल्टेज आउँदाखेरि 220 सधैँभरि आउने ठाउँमा 120 सम्म आयो भने यसले काम दियो। तर हजुरले अब 140 इनपुट भएको ल्याउनु भयो भनेदेखि त 120 भोल्ट 90 भोल्ट आएको ठाउँमा काम दिएन हैन। त्यही भएर हजुरले यस्तो स्टेबलाइजर ल्याउन जाँदै हुनुहुन्छ भने चाहिँ यो इनपुट भोल्ट र तपाईँकोमा आउने भोल्टलाई याद गरेर ल्याउनु होला है। सबैभन्दा राम्रो 90 भोल्ट इनपुट भएको ल्याउनु भयो भने झन् राम्रो, त्यो भेट्नु भएन भने 100 ल्याउनुहोस्, 120 देखि माथिकोमा चाहिँ नजानुहोस्। त्यही भएर हामीहरूले स्टेबलाइजर ल्याउँदै गर्दाखेरि चाहिँ इनपुट भोल्टलाई विशेष ध्यान दिएर ल्याउन मैले अनुरोध गरेँ तपाईँहरू सबैजनालाई।